हेलो नमस्ते अनि झोरले, welcome back again my channel. ल आज चाहिँ मेरो है उता दाईहरूसँग भेटेर बारपाक लारपाकतिर जाने प्लान छ है। अब म निस्किँदैछु, दाईहरू चाहिँ बजारतिरबाट घुमेर तल दरौदी पुलमा भेट्ने हो। ल आजको हाम्रो ट्रिप के कस्तो हुन्छ है, उतैतिर भेटेर रमाइलो गर्नुपर्छ है। ल म चाहिँ अहिले सोरपानी भन्ज्याङ उक्लिसकेँ है। यो पछाडि यो झललल बल्ने हिमाल बाटो तल। अब म दरौदी ब्रिज पुगेर चाहिँ राइट टर्न गर्ने हो है। तल दरौदी ब्रिज तल ढोडेनी, यहाँबाट फेरि उकालो लाग्नुपर्छ है। अब यात्रा चलिराखेछ। ल गएँ, ल पुगेँ। यो दरौदी ब्रिज हाम्रो यो सोरपानी जोड्ने बाटो है, माथि गएपछि सोरपानी जाने बाटो। अब यता बारपाक जाँदैछौँ हामी। अनि तलतिर चाहिँ लेफ्ट साइडतिर गोर्खा बजार, गोर्खा जाने बाटो, काठमाडौँ जाने बाटो है। अब हामी जाने यो माथि, यो हिमालको काखैमा हो, माथि जानुपर्छ अब उकाली। दाईहरूभन्दा अलिक पहिल्यै भएछु क्या म माथि लेकबाट ओर्लिँदा, अनि दाईहरूभन्दा पहिल्यै भएँ म। अब वेट गर्नुपर्छ पारी चिया पसलतिर गएर है। यो दरौदी ब्रिज, दरौदी खोला अनि यस्तो छ। तपाईँहरू पनि बारपाक जानुको लागि चाहिँ यता बजारतिरबाट आउँदा यो पुलतिर नआइकन सिधा भित्ता भित्ता गएपछि माथि बारपाक जाने बाटो हो है। ल दरौदी रिभर अहिले सानो भइसक्यो है, समरमा अलिक ठुलो हुन्छ। अब यो विन्टर सुरु भएपछि सुक्दै गयो पानीको मुहान। यो डाँडा पछाडि जानुपर्छ बारपाक लाप्राक। ल आज एकदमै सन्नी डे, बबाल छ, खतरा रमाइलो। दाजुहरू मलाई छिटो आऊ बाबु भनेर डेटिङ पो जानुभयो के हो। ए धोका भयो है, एक्लै भयो के गरम खै, सलल सलल बगी जाने खोला, भेटौँ न आज नै भोलि के होला। हाम्रो ब्रदरहरूसँग मेरो भेट भइसक्यो। अर्को ब्रदर घाम ताप्दै हुनुहुन्छ। अनि ढिलो आउनुभयो त गोर्खा बजारमा, के गर्नुभयो?
अरे ब्रदर, पर्सनल काम हुन्छ नि, जिल्ला प्रशासन कार्यालयमा हाम्रो ठ्याक्कै काम थियो। त्यो काम भ्याएर चाहिँ फेरि हामी सर घुम्दै घुम्दै आयौँ कि।
खाना खानु भएको छैन है?
खानाको सवालमा पनि एक दुई कुरा भन्न मन लागिहाल्यो है।
अर्ग्यानिक खाना खोज्दा खोज्दा ढिलो भयो।
अर्ग्यानिक, बिल्कुल अर्ग्यानिक। कस्तो भने दाउरामा ठाकठुक गरेर पकाएको त्यो खाऊँ भनेर चाहिँ अब बत्तिर आयो बजार छोडेर। आउँदा आउँदा त अब टाइम पनि हुँदै गयो। त्यसपछि जहाँ पाउने थियो त्यहाँ पनि पाइएन, त्यो नपाउने ठाउँमा पाउने ठाउँमा नपाएपछि नपाउने ठाउँमा त यसै नै पाइएन। त्यसपछि हाम्रै इलाका हो यो,
यो त आफ्नै ठाउँ हो।
ढोडेनीको ठ्याक्क पुल नजिक आएर चाहिँ फेरि यहाँ
अब यहाँ
बनाउँदै हुनुहुन्छ माछा, त्यसपछि के के भन्छ।
आज हाम्रो ट्रिप कतासम्म अरे दाइ?
आज हामी तिन भाइको ट्रिप चाहिँ फर्स्ट अफ अल जाने हो हामी बारपाक। बारपाक त वही नै पऱ्यो। त्यसपछि हामी फेरि चढाइ चढ्छौँ, फेरि उत्तराइ पनि छ भन्छ। त्यसपछि लाप्राक पुगेर त्यहाँको यसो भिजिट गरेर चाहिँ
लाप्राक त हाम्रो फर्स्ट टाइम हो नि है?
फर्स्ट टाइम,
तिनजनाको फर्स्ट टाइम। ल हामी एकदमै एक्साइटेड छौँ है, कस्तो हुन्छ है।
बाटो एकदम राम्रो छ भन्ने सुनेको छ। अब हामी फेरि रिभ्यू दिइहाल्छौँ, तपाईँहरू पनि आउनुहुन्छ भने टाढा नजिकबाट सर आउनुहोस्, दामी छ बाटो।
ल हाम्रो इन्द्र ब्रदर अब घाम तापेर आउनुभएको छ, भोक भयो होला है, भोक लाग्यो है?
एकदम अलिकति खाना चाहिँ भोक लागिरहेको छ होइन।
अब खाएर हिँडिहाल्नुपर्छ। म त अघि नै आएको है खाना खाएर, अनि ब्रदरहरूलाई वेट गर्दै।
2 ठ्याक्कै बज्यो।
कति भयो टाइम?
टाइम बज्यो नि 2 ठ्याक्कै बज्यो क्या।
ठ्याक्कै 2 बजे है। हाम्रो अब 2 बजे लन्च गरेर कुदिहाल्ने हो।
ल हेर्नुहोस्,
अनि दाजुको चाहिँ के छ अरे हजुरको च्यानलको नाम?
मेरो सुजन भ्लग छ, त्यसमा चाहिँ 57 हान्नुभयो भने ठ्याक्कै
सुजन भ्लग छ। हजुरहरू पनि सुजन भ्लग 57 मा गएर चाहिँ भिजिट गरिदिनु पर्यो है एकदमै।
भिजिट गरिदिनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, कमेन्ट सेयर पनि गर्नु पऱ्यो।
हाम्रो ब्रदरको चाहिँ मोटो भ्लग आउँछ टक्क यो एक्सन 6 देखि है स्टार्टिङ गरेको छु।
ठ्याक्कै। मैले पनि सुरुवात गरेको छु है, स्टार्टिङ जोनमै छु म।
हजुरहरूले पनि गएर भिजिट गरिदिनु पर्यो है त मेरो साथीहरू सबैजनाले। म उहाँको आइडी पनि मेन्सन गरिदिन्छु। लु है त अब हामी
फेरि एकचोटि चस्मा लगाएर भन्छु प्लिज है।
ल तपाईँ आफै भनिदिनु त आफ्नो च्यानलको बारेमा।
म चाहिँ अब युट्युबलाई चाहिँ अलिकति रिड गरेर अहिलेको कन्टेक्समा चाहिँ म पनि त्यो ठाउँमा चाहिँ पुगौँ जाउँ भन्ने सिलसिलामा चाहिँ मैले पनि युट्युब च्यानल खोलेको छु। युट्युब च्यानलको नाम छ सुजन भ्लग 57।
ल तपाईँलाई शुभकामना छ है।
जो पनि हेर्नुहुन्छ हुनुहुन्छ, युजर हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुहोस्, दामी दामी कन्टेन्ट दिन्छौँ।
ल ल ल एकदमै इन्जोय गर्नुपर्छ तपाईँको च्यानलमा पनि है।
ओके,
हामी सबैजना गएर इन्जोय गर्नुपर्छ।
हो,
तपाईँलाई बेस्ट अफ लक है।
Thank you very much.
ल ओके। खै त खाना आइपुगेन त।
अरू खाना आउँदैछ, ठाङ ठाङ ठुङ ठुङ बज्दैछ, सुनको थालमा खाने हो।
सुनको थालमा खाना खाएर कुदौँ भनेको ढिलो भयो।
त्यसपछि आइरन बढाउने हो चट्ट।
म चाहिँ त्यतिखेर मसाला कहाँ बिर्स्याएको कुरा।
दरौदी खोलाको एकदमै नजिकको गहिरो तालको, ताल त भन्नु मिल्दैन, खोलै हो यो।
खोलाको।
सदाबार बग्ने खोला हो। यहाँनिर मारेको माछा हो, दायाँ बायाँबाट आउँदैन। यहाँ तालतुलमा पकाउने यताउता के अरे बनाउने पाल्ने गर्दैन। एकदम खतरावाला माछा, अर्ग्यानिक माछा हामी खान्छौँ है।
ल हामी अर्ग्यानिक खाना खाएर जानुपर्छ है त।
सर
ल ओके।
के के छ अरे यो माथि बाटोमा जुन चाहिँ हेर्दै हेर्दै अनि त्यसपछि फोटोसोटो खिच्दै
बाटोमा हाम्रो बालुवा पुगेपछि, बालुवा क्रस भएपछि त्यहाँ एउटा झरना छ होइन, वाटरफल।
वाटरफल त्यो दामी छ है, त्यो चाहिँ मिस गर्नुहुन्न।
त्यहाँबाट उकालो लागे,
राइट साइडमा छ, तपाईँले यस्तो गर्नुहुन्छ ठ्याक्कै देख्नुहुन्छ।
त्यहाँबाट उकालो चढ्दै चढ्दै डाँडा काँडा हेर्दै हेर्दै पुगेपछि हामी बारपाक भिलेज पुग्न सकिन्छ। त्यहाँ गएर बारपाकको ब्युटिनेस हेर्नुपर्छ है एकदमै।
अब टिपिकल पहिलाको जुन संरचना थियो त्यो त बिल्कुलै छैन यो भूकम्पले गर्दाखेरि। त्यसपछि बनेको संरचनाहरू चाहिँ बस एकदम कङ्क्रिटको छ, तर राम्रो व्यवस्थित तरिकाले बनाएको छ। जहाँ चाहिँ घले गुरुङ कम्युनिटी छ, त्यो बेस्ट छ। आउनुहोस्, घुम्नुहोस्, त्यहाँको कल्चर बुझ्नुहोस्। त्यहाँ आउनु भएर यताउता तपाईँहरूलाई अब त्यस्तो सोख बिल्कुलै छ ह्यानत्यान भने डकुमेन्ट्री यताउता पनि बनाउन सक्नुहुन्छ।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ है हाम्रो बारपाक घुम्नको लागि। हामी चाहिँ अब रेडी भएर वे टु बारपाक है। ल अब हिँडेको। ए हामी यहाँ बालुवाको झरनामा आइपुगे। दामी वाटरफल छ है त। ल हाम्रो ब्रदरहरू आएर पनि पुरै फोटोसोटोहरू हान्दैछ, फोटोसोटो खिच्दैछ। हाम्रो ब्रदर क्यामराम्यान उता भइहाल्यो, म अलिक पछि पछि आएको। यो गोर्खातिर जाने बाटो, बारपाक जाने उकालो माथितिर है। हामी दरौदीको किनारा छोडेर अब माथि उकालो लाग्दैछौँ। लु अब माथि भेटौँला। हामी चाहिँ फेरि पनि बारपाक आइपुगेछौँ आज। यो चाहिँ बारपाक भिलेज है, गोर्खाको बारपाक है त। यो देख्न सकिन्छ तपाईँले झलल बल्ने हिमाल। यो माथि चौतारादेखि हामी यहाँ आइपुगिसकेछौँ। ल यस्तो देखिन्छ है यहाँदेखि चाहिँ बारपाक गाउँ। र तपाईँहरूलाई पनि एकदमै welcome छ बारपाकमा, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ।
बारपाक घुम्नको लागि एकदमै ब्युटिफुल बारपाक है त। तपाईँहरू सबैलाई welcome. लु है त लु, अब हामी यसपछि लाप्राक निस्कँदैछौँ है। ल हाम्रो ब्रदरहरू माथि हुनुहुन्छ। आज हाम्रो यात्रा घरदेखि बारपाक हुँदै लाप्राक, त्यसपछि फेरि ब्याक टु होम है त। कस्तो छ है त गाई बारपाक भनिदिनु पर्यो। हिमालको काखैमा गाउँ छ, नजिकै हिमाल अनि बारपाक भिलेज यतासम्म छ है। यहाँबाट चाहिँ देखिँदैन, माथि जानुपर्छ। ल हाम्रो ब्रदरहरूको पनि यता सुट हुँदैछ।
खतरा लेटेस्ट भर्जन DJI।
Hello नमस्ते फ्रम बारपाक। आइदिनु पर्यो है त गाइज तपाईँहरू बारपाकमा। यो बारपाकमा ल हामी चाहिँ इन्टु सेयर हुँदैछ है, दाइकोले मेरोमा, मेरोले दाइकोमा।
ल
ल
23K।
ल ठिक छ गाइस, अब हामी यहाँदेखि चाहिँ अगाडि 20-22 किलोमिटर छ होला सायद, चढाइ छ, उक्काइ छ।
अब हामी जाने अब लाप्राक हो नि होइन।
लाप्राक पुगेर सानो सर्ट राइड गरेर हामी
लु अब चाहिँ हामी लाप्राकको लागि जाँदैछौँ है त।
ल गाइस टेक केयर।
ल है त बाटो लास्ट अफरोडिङ छ है। दाइहरू चाहिँ दुईजना भएको कारणले आउँदैछ, अझ जानुपर्ने माथि हो है। तर बबाल छ तर माथितिर, तर एकदम टफ छ है। अनि यो पिकहरू वाउ ब्युटिफुल। अझ डेस्टिनेसन त हाम्रो अझ माथि नै हो है, अझ टाइम लाग्छ होला। अब हाम्रो साथीहरू आउने कार्यक्रम छ यहाँ, अब टुरिस्टहरू पनि आउँदो रहेछ। तर यहाँ वेदर पनि अति बबाल छ है, दामी छ। बट आउनुको लागि चाहिँ एकदम एडभेन्चर छ है। अलिकता मुटु बलियो गरेर आयो भने बबाल छ है। अब यस्तो अब प्लेनतिर बसेर यस्तो हेर्नु त पाउँदैन, अब आउनुपर्छ है, हल्का एडभेन्चर चाहिँ गर्नुपर्छ लाइफमा। एडभेन्चर नगरिकन चाहिँ यसको टेस्ट लिन चाहिँ पाउँदैन। बसहरू पनि जान्छ यो बाटो यार। अलि अब यो वर्किङमै छ है, यसलाई चाहिँ अब पक्की गर्ने प्रोसेसमा रहेछ। अहिले यो ग्राभेल छ, दामी यार दामी। यो पछि पछि यो समरतिर पुरै गुराँसहरू फुल्छ के। अब अहिले चाहिँ यो खालको छ है, सो ब्युटिफुल। गाइज हामी 1 घन्टाको बारपाक टु लाप्राकको यात्रापछि हामी फाइनल्ली हामी लाप्राक आइपुग्न सफल। ल हामीलाई एकदम बधाई। यहाँबाट यस्तो पिक, 1 2 3 गो। यो चाहिँ लाप्राकको नमुना बस्ती है। यो भूकम्प पछिको यो स्ट्रक्चर है, यो चाहिँ नमुना बस्ती है। यहाँ भूकम्प प्रभावित क्षेत्र अनि पुरानो गाउँहरू ध्वस्त भएपछि चाहिँ यो चाहिँ नमुना बस्ती बनाएर यो यहाँको जनताहरूलाई चाहिँ यस्तो बनाएको हो है। ब्युटिफुल। आजको हाम्रो डेस्टिनेसन यहीँसम्म थियो। अब हामी तलसम्म पुगेर चाहिँ अनि सरर घुमेर हाम्रो फर्किने यात्रा हो। ओह भैया, अब पिकनिकहरू अनि घुम्नको लागि चाहिँ काफी आउनु हुँदो रहेछ टाढा टाढादेखि। हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ बारपाक लाप्राक हाम्रो यो नमुना बस्तीमा है। ल मेरो पनि फर्स्ट टाइम हो है, म गोर्खाकै भए पनि आउनु भ्याएको थिएन, म फाइनल्ली आएँ। ल कस्तो लाग्यो हजुरलाई? फर्स्ट टाइम हो नि है,
एकदम खतरा लाग्यो लाप्रा गाउँ, तर आफ्नै गोर्खा रहेछ, तर फेरि हामी पनि घुमेको थिएन यो नमुना बस्तीमा।
मन पर्यो है? बाटो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बाटो चाहिँ खतरा बवाल रहेछ, तर एकदम राइडरहरू चाहिँ
बाटो तर टफ छ बट इन्जोय छ है।
दामी छ ल।
तपाईँलाई कस्तो लाग्यो नमुना बस्ती?
बस आउने बाटो पनि ठिकै छ, अफरोड हल्का एउटा पहाड चढेर स्याट्ट तल आइपुग्दाखेरि आनन्द आउने रहेछ।
है दामी दामी। ल बाटो टफ भए पनि इन्जोय गरेँ हामीले है। राइड चाहिँ बिस्तारै बिस्तारै स्लो स्लो फाइनल्ली आएँ है। ल दामी।
पुरानो गाउँ चाहिँ तल छ है, अब यताबाट जानुपर्छ। यता नमुना बस्ती, यो भूकम्पपछि बनाएको घरहरू है। अब लाप्राकको मुनि गाउँ हो, जानलाई तलतिर। दामी यार। अब यतैसम्म हुन्छ होला आजको। इभिनिङ हुन लाग्यो है, फर्किन पनि पर्यो। अब दाईहरू माथितिरै छन्, आउँदैछ है हाम्रो गाइजहरू। तलसम्म अलिक अता हेर्न जानु पर्ला। र हाम्रो गाइजहरू पनि आउनुभयो भाले बाइक लिएर।
ल गाइज, हामी फाइनल्ली
फाइनली हामी यो लाप्राक आइपुग्यौँ है। यो पुरानो गाउँ तल हो अरे के,
यो तल
पुरानो गाउँ त जानु सक्दैन होला।
पर्दैन जानु।
ल यस्तो छ आजको हाम्रो यात्रा। रात पर्न लाग्यो लाप्राकमा। लाप्राकको घुमाइ पनि रमाइलो भयो। लु हाम्रो ब्रदरहरू कहाँ हरायो हौ? हरायो त गाइस। ल धुवाँ बलिसक्यो यता। दाजुहरू हरायो त, कहाँ हराउनु भयो हाम्रो सोल्टी दाजुहरू? फर्किने भनेको खै रात पर्न लाग्यो है। हेरौँ अब के हुन्छ आज। अति नै रमाइलो भयो ल। नमुना बस्ती चाहिँ आज हाम्रो लाप्राकको घुमघाम यति नै। अब हामी घर फर्किनेछौँ। आजको हाम्रो घुमघाम के कस्तो लाग्यो हेरेर फिडब्याक दिनुहोला, अनि तपाईँहरू पनि आइदिनु होला यता घुमघामको लागि। अब इभिनिङ भयो, हामी फर्केको गाइज। आज कस्तो भयो हेरेर फिडब्याक गरिदिनु पर्यो। आज त्यस्तो अनप्लान आएको हामी, त्यस्तो प्लान त केही थिएन। ल के गर्ने भन्दाखेरि बारपाक हुँदै लाप्राक पुगौँ। हामी तिनैजनाको फर्स्ट टाइम थियो क्या। बारपाक त म धेरैचोटि आइसकेको पहिले नै, सानो हुँदा नै। अनि यता चाहिँ अब धेरै पछि यसरी पहिलोचोटि आउने मौका लाग्यो, रमाइलो भयो। आजको दिन एकदमै एडभेन्चर अफरोडिङ छ, बट इन्जोय गरेँ है। ल अब हाम्रो फर्किने कार्यक्रम चलिराखेको छ अनि दामी सनसेट भइराखेको छ, त्यही भएर म रोकेँ है। मेरो लास्ट भिडियो आजको। वाउ, तर मैले आश गरेको थिएन यार सनसेट हेर्न पाउँछु भनेर। आज दाईहरू अगाडि निस्किसक्यो, दामी सनसेट यार। Wow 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 wow. ल ल सनसेटको साथमा आजको मेरो भ्लग बन्द हुँदैछ है। के कस्तो भयो गाइज है, कमेन्ट बिलो